नेपालमा उत्पादन माछाको 70% भन्दा बढी आपूर्ति गर्ने प्रदेश २मा यसपालिको बाढीले सबैभन्दा बढी क्षति पुर्याएको छ। 3.5 अर्ब रुपियाँभन्दा बढीको नोक्सानी भएको प्रारम्भिक आंकलन भए पनि सरकारका कुनै निकायले यथार्थ तथ्याङ्क सङ्कलन गर्न सकिरहेका छैनन्।
लगातार 4 दिनको मुसलाधारे वर्षाका कारण असारको अन्तिम साता आएको बाढी पोखरीहरूमा पसेपछि सबै माछा बगेर गए, जसका कारण प्रदेश 2 का माछा किसान नोक्सानीमा परेका हुन्। सुक्खायाममा पानीको समस्या भोग्दै आएका र वर्षायाममा डुबानमै परेका कारण तयारी माछा र भुरा बगाएपछि पोखरी लिजमा लिएर माछा पालन व्यवसाय गर्दै आएका कृषक मर्कामा परेका छन्।
अब रातिको समय थियो, हामी चाहिँ घेर्न पनि नसक्ने अवस्था भयो र लमसम त्यतिको सङ्ख्यामा हाम्रो चाहिँ क्षति चाहिँ भएछन्। अब 12 क्विन्टलको हाराहारीमा भन्नाले हाम्रो 6, 6.5, 7 लाखको जति चाहिँ हाम्रो क्षति भएछन्।
माछा पालन व्यवसायमा राम्रो आम्दानी हुन थालेपछि केही वर्ष यता प्रदेश 2 मा यो व्यवसाय फस्टाउँदै गए पनि बाढीले क्षति पुर्याएपछि किसानलाई राहत स्वरूप उपलब्ध गराउने भुरा उत्पादनतर्फ सङ्घ र प्रदेश सरकारको अहिलेसम्म ध्यानै गएको छैन।
रित्तिएका छन् पोखरीहरू, माछा पुरा बगेर गएको छ र त्यो बिउलाई चाहिँ कसरी व्यवस्थित गर्ने, पुनः चाहिँ त्यो पुरानो अवस्थामा कसरी फर्काउने र चाहिँ किसानलाई कसरी, सबभन्दा ठुलो चुनौती त्यही नै हो।
साउन महिनाभरि मात्र माछाको भुरा उत्पादन हुने समय छ, तर बाढी गएको 10 दिन बितिसके पनि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अहिलेसम्म क्षतिको सही तथ्याङ्क समेत सङ्कलन गर्न सकेको छैन।
निश्चय पनि माछा फार्महरूमा कुन सङ्ख्यामा कति उसमा चाहिँ हामीले यो भुँडा उत्पादनलाई वृद्धि गर्ने हो, यो बारे चाहिँ निर्णय भइसकेका छैन। तर यो राम्रो मुद्दा तपाईँले उठाउनुभयो र यसमा हामी निश्चय पनि छलफल गरेर यसको निर्क्योल केही निकाल्छौँ हामीले।
20,688 हेक्टरमा व्यावसायिक रूपमा माछा उत्पादन हुँदै आएको प्रदेश 2 मा असार अन्तिमको भेलले 2300 हेक्टरभन्दा बढी जग्गामा रहेका पोखरीमा क्षति पुर्याएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा रहेको मत्स्य मानव संसाधन विकास तथा प्रविधि प्रशिक्षण केन्द्र सिराहाको लहान र सप्तरीको फतेपुरमा रहेको सरकारी मत्स्य प्रजनन फर्मले विभिन्न प्रजातिका माछा भुरा उत्पादन गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।